नमस्कार, हामीसँग अहिले अन्डर 18 ललित स्मृति कप च्याम्पियनसिपमा ब्रिगेड बोइजका कोच सुबित कार्कीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सुबितजी खेलपाटी.कममा।
हस्, धन्यवाद। हजुर, धन्यवाद।
अन्डर 18 टिममा ललित स्मृतिको लागि ब्रिगेड बोइज टिम हेर्दै हुनुहुन्छ होइन?
हजुर,
टिम कस्तो बनाउनु भएको छ यसको बारेमा भन्नु।
टिम त हामी पहिलाको डिफेन्डिङ च्याम्पियनै हौँ टिम। योपालि नै हामी पहिलाको टाइटल रक्षा गर्नलाई नै योपालि पनि जित्ने नै हिसाबमा टिम तयार गरेको छौँ हामीले।
टिम तयारी बनाउँदाखेरि लगभग एन्फाकै प्लेयरहरू बढी छन् होइन?
हजुर,
हाबी छन्, पहिला ए डिभिजन लिग खेलेका नि दुई तिनजना प्लेयर छन्,
होइन, ए डिभिजन खेलेको हामीसँग तपाईँको 8जना जति छौँ।
8जना जति छन् होइन?
हजुर
के सोच बनाएर अगाडि बढ्नु भएको छ?
हजुर, हामीले चाहिँ मेन टार्गेट चाहिँ हाम्रो ए डिभिजनलाई टार्गेट राखेका छौँ। यो त हाम्रो अन्डर 18 मात्रै भयो। हामीले चाहिँ अब पहिला पनि हामीले यही अन्डर 18बाटै तपाईँको 4-5जना प्लेयरहरू ए डिभिजनमा खेलाएको थियौँ। त्यही अहिले पनि हाम्रो टार्गेट चाहिँ यही अन्डर 18 टिमबाटै प्लेयरहरू निकालेर ए डिभिजनमा फिट गराउने प्लेयर छौँ हामी।
ए डिभिजन भन्दा पनि पहिला त अब यही ललित स्मृति जोगाउनु पऱ्यो होइन?
हजुर, यसको लागि हाम्रो अब तयारी तपाईँको जोडतोडले लागेका छौँ।
यसको लागि चाहिँ कस्तो छ तयारी?
हाम्रो अफिसियल टिम म्यानेजमेन्टहरू सबैले अब जित्ने नै हिसाबमा छौँ। प्लेयरहरूको मनोबल पनि उच्च छ। झन् आजको गेममा अब हामीले राम्रै रिजल्ट लिएर आएर अब अलिकति प्लेयरहरूको मनोबल झन् उच्च भएको छ।
सुरुकै खेलमा अब चाहिँ 11 गोल हानिसक्नु भएको छ होइन?
हजुर
कति सजिलो हुन्छ पछिल्लो खेल?
हजुर, हामीले अब अहिले टार्गेट चाहिँ अब लिग गेम भएकोले जति सक्दो गोल हान्ने नै टार्गेट राखेका छौँ। अब हामी ग्रुप फर्स्ट भएर नै माथि चढ्दै जाने हिसाबमा हामी राखेको छौँ।
अब अरू पोलहरूमा आर्मी नै छन् लगभग, त तपाईँहरूले चाहिँ पहिला 3चोटि जितिसकेको आर्मीलाई चाहिँ रोक्नु भएको छ होइन?
हजुर,
दुईचोटि भनौँ, दुईचोटि जितिसकेको आर्मीलाई रोकिसक्नु भएको छ, डिफेन्डिङ च्याम्पियन हो।
दुईचोटि। हजुर
यसपटक आर्मी पनि छ, त्यस्तै गरी एफएफमा पनि लगभग राम्रो प्लेयर छन् होइन?
हजुर हजुर,
कतिको प्रेसर छ जित्नको लागि टाइटल जित्नको लागि?
प्रेसर भनेर अब सबैको टिमै सबैले आफ्नो टिम राम्रै बनाएको हुन्छ सबैले। अब हामी अब एउटा प्रेसर त छ, तर प्रेसरलाई नै हामी अब त्यसलाई टेन्सन नलिकन एउटा हामीले टाइटल जोगाउनुपर्छ, अब एउटा राम्रै खेल्नुपर्छ भन्ने हिसाबले हामी त्यसरी लागिरहेको छौँ।
फेरि पनि बधाई छ र खेलपाटीसँग बोलिदिनु धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
नमस्कार, हामीसँग अहिले ललित स्मृति 18 च्याम्पियनसिपका लागि ब्रिगेड बोइजका क्याप्टेन तथा गोलकिपर आकाश राणा भट्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई खेलपाटी.कममा।
धन्यवाद।
लगातार 3 पटक भनौँ अन्डर 18 गेम खेल्दै हुनुहुन्छ होइन?
हजुर हजुर, तिनचोटि ब्रिगेडमा।
यसअघि ब्रिगेड बोइजबाटै खेल्नुभयो, त्यसपछि नेपाल पुलिस क्लबबाट खेल्नुभयो।
हजुर,
यसपटकको तयारी कस्तो छ?
यसपटक पहिला नै हामी च्याम्पियन हो ब्रिगेड वाइज। योपालि नै सबै भाइहरू राम्रै छ, साथीभाइहरू। योपालि पनि च्याम्पियन हुने तरिकाले टिम बनाएको छ, योपालि पनि च्याम्पियन हुने।
यसपटक अब टिममा धेरैभन्दा धेरै त के अरे ए डिभिजन लिग पनि खेलिसकेका, त्यस्तै गरी एन्फाबाट खेलिसकेका प्लेयरहरू छन् होइन?
हजुर, योपालि ए डिभिजन खेलेका प्लेयरहरू एकदमै धेरै छ।
कतिको सजिलो छ टिम?
अनि जस राम्रै भइरहेको छ ट्रेनिङ पनि, एक महिना अगाडिदेखि सुरु भयो हाम्रो ट्रेनिङ, जस राम्रो भइरहेको छ ट्रेनिङ नै।
टिमको लक्ष्य चाहिँ के छ?
टिमको लक्ष्य अब यो अन्डर 18 जितेर नेसनल टिममा अन्डर 18को लागि, एफसाफको लागि र एफसीको लागि नेसनल टिममा पर्ने लक्ष्य छ सबै प्लेयरहरूको।
अब यसपटक आर्मी सहित एफए पनि बलियो छ होइन? यसको लागि तयारी कस्तो रहेको छ?
हजुर, आर्मी राम्रो, प्रेसर खासै छैन, जस हामी पनि राम्रै खेलिन्छ, उनीहरू पनि राम्रो राम्रो प्लेयरहरू छ, त्यस मिहिनेत गरेर खेल्यो भने फाइनल पुगेर जित्न सकिन्छ।
कति प्रेसर छ भनौँ न? धन्यवाद खेलपाटीसँग थोरै समय बोलिदिनु।
हुन्छ।